छ, केही फरक पर्दैन, खिच्नु हुन्छ। जेठी बुढी भनिराख्नु भएको छ, अदालतमै उहाँले प्रचार गरिराख्नु भएको छ, उहाँले लेखेर दिनुभएको छ। ल हेर्नुहोस्, उहाँको जेठी श्रीमती अरे यहाँ यसरी राख्नु भएको रहेछ। यो फोटो चाहिँ मैले भेटेँ।
तपाईँले यस्तो डकुमेन्टहरू तपाईँको श्रीमानको तपाईँलाई अधिकार छ यसरी प्रदर्शन गर्ने?
म के अरे प्रदर्शन भन्दा पनि भोलि प्रमाणको लागि चाहिँ उहाँले फेरि मैले सोध्नु भएको कि यो मेरो श्रीमानको जेठी बुढी हो कि अदालतले भन्नुभएको छ, तपाईँले गर्नुभएको छ मलाई।
कहिलेर छ दर्ता?
यो केटीलाई मैले पटक पटक फोन गर्दाखेरि म त्यसको गाउँै गएको छैन, बिहे दर्तै गरेको छु। 73 6 6मा 6 महिना 7 गते भनेपछि मैले 6 6मा बिहा गरेको छ, 6 महिना 7 गते कसरी उहाँ चाहिँ मेरो श्रीमान मसँग हुनुहुन्छ होइन?
72 9 22मा चाहिँ।
73 6 महिना 7 गते चाहिँ उहाँले नाता कायम गर्नुभएछ होइन?
अनि यो कागजको आयु पनि केटीको अनुसारको जस्तो छ उमेर चाहिँ
यहाँ हेर्नुहोस्, नाता कायमको यो हेर्नु त, यो पेपर पनि फेक छ हेर्नु त, यहाँ ल्याप्चै छैन।
कागज।
अब हामी आउँदैछ उहाँलाई समातेर केटीसहित भनेर थाहा पाएपछि उहाँले चाहिँ आफ्नो सरसामान चाहिँ पुरै नै प्याकिङ गरेर आधा जस्तो तत्काल युज गर्ने सामान चाहिँ लिएर गइसक्नु भएको छ।
भनेपछि तपाईँको कानुनी लडाइँ अझ सकिएको छैन।
बाहिरबाट हजुर अझै लडिरहन्छु म जस्तै अन्य अब महिलाहरू पनि फसाइरहेछ, उसलाई त थाहा छ, यो केटीलाई चाहिँ फेरि थाहा छ है, हामी बुढी छ बच्चा छ दुईवटा भनेर थाहा छ, थाहा पाइ थाहा पाइ आएर यहाँ सम्बन्ध राख्नु हुँदो रहेछ। मैले श्रीमतीको भूमिका, म घरमा बसिरहेको श्रीमती बाहिर गएर होटेलमा केटी लिएर बसिरहेछ, त्यो प्रमाण मैले केटीलाई समातेर तपाईँ नै बस्ने ठाउँ अगाडिको केटीलाई नै समातेर कलेज ड्रेसहरू समातेर चौकीमा अबदेखि नहिँड्ने नआज सम्बन्ध राख्दिनँ भने रेकर्ड होइन, प्रहरी चौकीमा रेकर्ड छ।
हजुर, कहाँ छ त्यस्तो कागजहरूको रेकर्ड छ? चौकीमा रेकर्ड छ?
चाहिँ यो केटी लिएर फरार भएको छ। फेरि त्यो ठाउँमा गएर चाहिँ यो त्यहाँ लुकेर बसिरहेको भएर चाहिँ यसलाई चिन्नु मान्छेले चाहिँ यो क्रिमिनल मान्छे हो, भोलि घटना घट्न सक्छ, हामीलाई त पटक पटक घटना घटाउन खोजिराखेको छ। र अहिले पनि हामीलाई
अदालतले क्रिमिनल भनेको छ, उहाँले क्राइम गर्नुभएको छ भन्ने भनिरहेको छ।
उहाँ चाहिँ फ्रड व्यक्ति हो भन्ने चाहिँ भएको छ है फैसलामा, किनकि अब उसले त सँगै सुतेको श्रीमती बुढी बच्चालाई पनि मेरो बच्चा होइन, मैले टच पनि गरेको छैन।
कसरी? तपाईँको केसमा मात्रै?
हजुर मेरो केसमा मैले त मेरो लागि मात्र लडेँ नि त, मेरो बच्चा र मेरो लागि मात्र लडेको होइन। अब भोलि यहाँ हामीलाई केही घटना भयो, हामी असुरक्षित भनेर त धेरै नै भनिरहेको छु नि त मैले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँ घटना घट्यो भने चाहिँ मेरो श्रीमान र त्यो केटीको कारणबाट चाहिँ हामीलाई घटना घटेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किनकि मलाई यो पटक मात्र होइन, यो त पहिलोचोटि नै होइन, धेरै पटक भएको हो, आक्रमण धेरैचोटि गरिराखेको छ। किनकि उहाँले यो बच्चाको निम्ति पनि उहाँले त्यो केटीको निम्ति यो बच्चा र हामीलाई मार्न सक्ने अपराधी भनेपछि त्यो कतिसम्मको क्रिमिनल मान्छे हो भन्ने कुरा चाहिँ बुझिदिनुहोस् न तपाईँहरूले पनि होइन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आज चाहिँ म देखाउँछु, ढोकै फुटाएको भए छिटो हुँदैन, यो त कसरी मजाले पार्नु है,
टाइम लाग्छ काट्न त।
कसलाई आउँछ है अलिअलि गर्नु।
एकछिन एकछिन एकछिन।
बिचमा आउन, बिचमा। अलि यता आउनु।
अलिक पछाडि सर न, पछाडि सर, अलिक पछाडि सर, त्यो अगाडिको मान्छे पछाडि सर।
ल ल ल।
ल हेर्नु है त, यहाँ मलाई निकालेको कि मलाई चाहिँ निकालेको भन्ने कुरा। आऊ डल्लो, बाबाको घर हो, तिम्रो डल यहाँ रहेछ, हेर त, तिम्रो डल कसको डल यो? तिम्रो डल हो, ल्याउ त। यो हामी पहिला सँगै सङ्गलमै बसिरहेको अवस्थामा चाहिँ रहेको सामान रहेछ होइन। अब
खै सर यसो।
पहिला नि तपाईँले सामान यही थियो।
यही सामानहरू हो। ल हेर्नुहोस् न, पर्छ, म फोटो पनि देखाउँछु तपाईँलाई। यो सोफा अब यहाँ छ, हेर्नुहोस् है, सोफा यहाँ भनिसकेपछि उहाँले त मलाई त श्रीमतीले घर निकाला गर भन्नुहुन्छ, सङ्गलमा बसिरहेको अवस्थाको सामानै यहाँ छ, सोफै यहाँ छ भनेपछि कसरी उहाँले चाहिँ यो सोफा यहाँ छैन। ल पर्दा हेर्नुहोस्, पर्दा हेर्नुहोस्, यो मेरो नन्द हो, सँगै बस्थ्यौँ, मेरो छोरी हो। ल पर्दा हेर्नुहोस्, यहाँ पर्दा हेर्नुहोस्, सोफा हेर्नुहोस्, सोफा देख्नुभयो नि तपाईँहरूले होइन। टेबल हेर्नुहोस् है, यो टेबल हो, अनि सोफा पनि यहीँ भयो, पर्दा पनि यहीँ भयो, दराज यहीँ छ रहेछ। अरू त के छ भन्ने कुरा, अब सबै यहाँ भइसकेपछि अब कसरी चाहिँ यो कोठाबाट चाहिँ मैले निकालेँ भन्नुभयो, उहाँले मलाई निकालेको भन्ने कुरा त यहाँबाट प्रश्न भइहाल्यो नि त। पर्दा यो, सोफा यो, टेबल यही छ।
एकछिन ल, यहाँ पनि लाइट होला नि, बालौँ न।
यो पर्दा खोल्नु न।
यो कोठा चाहिँ लिएर चाहिँ नन्द र देवरले चाहिँ कोठा फोरेर भागेका थिए। आज कोठा यहाँ भेटियो, भेटियो मतलब
तपाईँ चाहिँ यो कोठाबाट के के अरू सामान, के नचाहिने सामानहरू निकाल्छु भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो, के छ बनाउन के के सामानहरू छ जस्तो कुरा गर्नुभएको थियो योभन्दा अगाडि।
अब नचाहिने सामान भन्नाले अब यहाँ सामानहरू के के छ खोज्दै हेरौँ न। उहाँले अब हामीलाई त फेरि भोलिको दिनमा तलमाथि इन्टरभ्यूमा आउनु सक्नुहुन्छ होइन। अब यहाँ चाबी लगाएको रहेछ, अब यहाँ सायद उहाँको लुगाको स्थानहरू चाहिँ यस्तो हुन्थ्यो होइन। अब म चढेरै खोज्नु पर्ने भयो। ओके, तलपट्टि आयो, यताको चाबीहरू चाहिँ उतापट्टि किचन रुममा राख्ने गरेको छ कि।
यो छोरा बोक्दाखेरि तपाईँहरूले भिडियोमा हेरिसक्नु होला, छोराको यो ब्याग, बच्चाको यो अस्ति गर्दाखेरि कस्तो
त्यो अगाडि अगाडि
मेरो श्रीमान लगाउने क्याप यही, उहाँको फेसबुकतिर हेर्दा पनि हुन्छ। अब यहाँ सामान हेरौँ, गएन यतापट्टि जाउँ।
सिमलाई देखाइदिन्छु।
अब सामान चाहिँ धेरै नै हराइसकेको रहेछ। अब यो कसरी निकाल्ने? यो सोनाम शेर्पाको रुम भनौँ न, यो के को चाबी हो थाहा भएन होइन।
ठिकै
यस्तै राउटरहरू छ, केही छैन अरू त्यस्तो त्यस्तो केही छैन,
यसो ठिकै
छेकेर भएन कि अगाडि अगाडि गर,
अलिक टाढोबाट खिच्दा हुन्छ।
अलि टाढैबाट खिचौँ न घुम्यो
अरू केही भेटिएन। त्यो दराजभित्र खोज्नुपर्ने होला। अब योभन्दा अगाडि चाहिँ नारायण टायरमा बस्नु भएको थियो एक वर्ष, हामीलाई घर निकालेर थियो। त्यहाँबाट चाहिँ सामानहरू आधा सामान मेरो आइसक्नु भएको छ भनेर मेरो आधा सामान चाहिँ उहाँले अन्धै लुकाइदिनु भएको छ।
भाइ भाइ साह्रै उता गयो
यहाँ सामान रहेछ। बेचो यहाँ बेडमा बस।
लड्छ।
के
अरू के
तिम्रो बाउले तिमीलाई 6.5 महिनाको हुँदा किनिदिएको डल फेरि घरबाट निकालो भनेको मान्छे, यो डल त हामीसँग हुनुपर्ने, कसरी यहाँ बाउकै कोठामा
किन्छु होला कि यिनीहरूले। अब सानो अब
कसको मोबाइल खस्यो? कसको
मेरो मोबाइल।
लु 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 लु
सोनाम शेर्पा भनेको उहाँको फेसबुक हेर्नुहोस्, उहाँको फेसबुक हेर्दाखेरि चाहिँ टप टु
म तिमीलाई राम्रोसँग बनाउँछु।
पछि
यहाँ बस त एकछिन भाइ, भुलाउँछ कान्छ।
बटमसम्म चाहिँ उहाँको ब्रान्डेड मात्र स्ट्यान्डर्ड मेन्टेन गर्नुहुन्छ, स्ट्यान्डर्ड सोप गर्नुहुन्छ, तर यहाँ कस्तो कस्तो हरकतले बस्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिहाल्नुहुन्छ। यो चाहिँ फेरि अर्को रुममा होला जस्तो लाग्यो, खोल्नै पो सकेन मैले। कोठा रुम चाबी चाहिँ यही हो, चाबी चाहिँ यही हो, पहिलादेखि हो, हामीसँगै बस्दाखेरिको रुमको चाबी नै हो। हेर्नुहोस् यो कोठा हो मेरो श्रीमानको होइन, सङ्घसभाको भएर उहाँको सामान यहाँ छ।
पछाडि अगाडिबाट खिच्छु
यहाँ भोलि अब है उहाँले ल मेरो यो सामान थियो भनेर भन्न सक्नुहुन्छ। यो कागजपत्र होइन, उहाँले चाहिँ 8-10वटा केटीसँग पनि बिहा दर्ता गर्न सक्ने सम्भावना छ होइन। उहाँ चाहिँ अब केस गरेको भएकोले यो बहिनीको हस्पिटलको डकुमेन्ट हो, यो पनि बहिनीको हस्पिटलको डकुमेन्ट हो। जबकि अंश बन्नै भएर छुटिसकेको नन्द श्रीमती र बुढी बच्चालाई चाहिँ घरबाट निकालेर होइन के को उपचार गर्नुभएछ, सायद उहाँलाई एड्स पनि लागिसक्नु हुनसक्छ। यो नहेरौँ, डर लाग्छ मलाई।
गयो बत्ती।
ल बत्ती गयो है, यो चाहिँ गयो।
कसले मार्यो?
ल
बहिनीको सर्टिफिकेट हो, बहिनी पढाउन सक्नुहुन्छ, बुढी बच्चा आफ्नो बच्चालाई चाहिँ बास दिन सक्नुहुन्न। यो घर लिन्छको मुद्दा
अँधेरो भयो, अब के खिच्नु?
खिच्नु परिहाल्यो नि।
लाइट अगाडि भयो।
त्यो झ्याल खोलिदिउँ न त, पुरै झ्याल खोलिदिउँ त।
ऊ त्यो पर्दा खोलौँ त, पर्दा।
मेरो श्रीमानको एउटा नागरिकताको फोटोकपी रहेछ यहाँ। उहाँले त घरधनीलाई नागरिकताको फोटोकपी छैन भन्नुभएको थियो। दोर्जी शेर्पा छ उहाँको नाममा, 9242 बेजिङ, यो देवरको।
कहाँ छ?
अब यो प्रमाणहरू यहाँबाट हेरौँ न, उहाँको चाहिँ यहाँ हेरौँ न,
मम्मा जान्ला,
यो के रहेछ? नयाँ बानेश्वरमा के रहेछ?
मम्मा जान्ला।
राष्ट्रिय वाणिज्य ब्याङ्क।
एकछिन बाबु हेर्नु,
एकछिन यहाँ अङ्चे दाइ कता जानुभयो? यो यस्तो रहेछ, यो के हो? मेरो श्रीमानकै होला सायद गौशालामा।
ब्याङ्कमा जम्मा गरेको डिपोजिट हो पैसा।
यो के उसले के ऊ पऱ्यो जस्तो 600 रुपियाँ डिपोजिट गरेर रहेछ।
कति पैसा डिपोजिट हो?
बेजिङ शेर्पा, बेजिङ शेर्पा, यो सबै बेजिङ के हो? देवर हो मेरो, साइला देवर। मेरो श्रीमानको पासपोर्ट
के भेट्नुभयो त तपाईँले महत्त्वपूर्ण यहाँ चाहिँ बहुमूल्य चिजहरू,
खै अब हेरौँ नि यहाँ कस्तो।
असाध्यै महत्त्वपूर्ण डकुमेन्टहरू के भेट्नुभयो?
अब यहाँ महत्त्वपूर्ण डकुमेन्ट यहाँ हेर्दैछु दाइ, हेरौँ खोज्दै जाउँ न के के छ।
यो त पासपोर्टको फोटोकपी हो। कसको पासपोर्ट?
पासपोर्टको फुर्बा भनेको चाहिँ उहाँको मेरो साइला भाइ हो, देवर हो।
पासपोर्ट नि दुईटा छ भने जस्तो कुरा छ तपाईँको हो।
उहाँले देख्नु पनि भएको छैन, मैले देखेको पनि छैन, भेटेको पनि छैन है। कोरियनमा लुइसा शेर्पा हो, यो बाबै नै हो।
अलिअलि पछाडि फोकस हान्नुपर्छ क्या टाढा।
यो चाहिँ मैले चिनेर को हो थाहा भएन, चिन्दिनँ मैले। यो चाहिँ यो लाउरे नुर्बु शेर्पा, यो पेमा लामो शेर्पा जलजलाको उहाँको बाबुआमाको फोटो।
आमामा
यो अब उसको कोही होला, यो बहिनी उसको सेकेन्ड बहिनी, माइली बहिनी। यो जेठी बहिनी कोरियनसँग कोरियामा बिहा गरेर गइसकेको छ, तर उहाँले धेरै नराम्रो कमेन्ट लेखिराख्नु भएको थियो मेरो बारेमा, धेरै चर्चा गरिराख्नु भएको थियो, परिचर्चा गरिराख्नु भएको थियो।
तपाईँको बारेमा पनि चासो दिइरहेको छ नि त त्यसो भए।
यो चाहिँ उहाँको पहिलाको गर्लफ्रेन्ड हो। ल हेर्नुहोस् कति मेमोरेबल निकालिराख्नु भएको छ। फुरा शेर्पा यो केटी उहाँको बुपु गर्लफ्रेन्ड हो।
त्यो त माथि छ।
यो अब जे साँचेर राख्नु भएको छ नि त गर्लफ्रेन्ड त अहिलेसम्म। यो रहेछ, राख्दा हुन्छ के हुँदैन। यो पनि उहाँको गर्लफ्रेन्ड होला सायद।
यो को थाहा भएन, मैले चिन्दिनँ, त्यो चाहिँ गर्लफ्रेन्डै होला सायद। उहाँको जे होस् 2 वर्ष मामा घरमा सम्बन्ध राखेर बिहा गर्छु भनेर बसेको केटी पनि उहाँै हो, उहाँै हो। अहिले उहाँ बिहेको चक्करमा छ, अमेरिकामा छ। उहाँसँग चाहिँ मेरो कुरा भइरहन्छ। कस्तो हामीलाई पुरा बोलिरहेको छ हजुर हजुर
नागरिकता त धेरै छन् त, के मेन पावरसम्म नि काम गर्न हुन्छ कि?
फोटो तानिदिनु
नाइ त अब त्यस्तै हो नि।
गर्लफ्रेन्ड फोटो त।
अब यहाँ हेरौँ न, यहाँ कोसँग रहेछ यहाँको।
ए नखिच होइन होला त।
यहाँ हेर्ने, यो चाहिँ कोसँग नाता कायम गर्नुभएको रहेछ भनेदेखिको सन्जिता
डुब्छ फेरि।
कुन पूर्व शेर्पा। यो चाहिँ बहिनीको नाता कायम गरेर जस्तो, त्यो कोरियामा गएको नि त, कोरियनसँग बिहा गरेर। नेपालीले त बिहा गर्ने अवस्थै थिएन उहाँलाई। ए होटलको पेपर बनाएर जानुभएको, बिहा गर्नु खास। बहिनीको सन्जिता भनेको उसको जेठी बहिनी हो। अहिले कोरियनसँग बिहा गरेर दुईवटा जम्ला बच्चा जन्माएर हुन्छ। मैले एउटा कुरा भेटिनँ, यो चाहिँ होला नि त पेपरहरूमा। यो अब लेनदेन होला नि त, सबै मेरो पैसा लगेर लुटेर चाहिँ ब्याजमा मान्छेले दिनुभएको छ। प्रमाण त केही चाहियो
चेक पनि छ त,
चेकहरू टन्नै छ त साँच्ची है, साँच्ची यो पनि देखाउनु पर्ने। यो चाहिँ म भनिदिन्छु होइन, कसले दिएको चेक हो भने महाराजगञ्ज बिबर उहाँले यो पैसा उठाइसक्नु भएको छ, लिइसक्नु भएको छ। तर पनि उहाँ ब्ल्याकमेल गर्ने व्यक्ति हुनुहुन्छ, त्यही भएर ब्ल्याकमेल गर्नको लागि राखिरहनु भएको। यो कुरा त मलाई पनि देखाउनु भएको थियो। एकचोटि पैसा लिइसकेपछि लिएको छैन भनेर पटक पटक असुल गर्नुहुन्थ्यो कि उहाँ।
चेक दिएर, चेक देखाएर चेक बाउन्समा हाल्ने।
हजुर चेक लिइसकेर पनि। हजुर हजुर हजुर, यो त मलाई नै काम अराउनु भएको थियो, मलाई नै गर्नु लाउनु भएको थियो। यो भाइले बिचरा बिबर गुरुङ भन्ने चाहिँ बाइक बेचेर रहेछ उसले, अनि उहाँसँग चाहिँ लिनलाई 3-4 वर्ष लागेको रहेछ, लिन सक्नु भएको थिएन।
तपाईँले पनि गर्नुभयो क्या त्यस्तो पहिला?
पछि मैले बिहा गरेको 3-4 महिनापछि चाहिँ मैले नै उठाइदिइसकेछ, लिइसकेछ। स्पेसल एडभान्स 27,000 73 3 18मा भनेको यो मलाई बिहा नगर्दाको कुरा रहेछ। यो त मैले कहाँ लुकाइराख्नु भएको थियो थाहा थिएन, आज भेट्दैछु। यो उसकै बहिनीको है, अहिले मिलाउला। अब खिच्नुहोस् है राम्रोसँगले। उहाँको गर्लफ्रेन्ड पनि यहाँ हुनुहुन्थ्यो अरे।
होइन, गर्लफ्रेन्डहरू त नखिचौँ,
होइन खिच्नुपर्छ, किन नखिच्नु, यो राखिराख्नु, के अरे रेकर्डमा चाहिँ राखिरहनु पऱ्यो नि त।
अरू सामानहरू चाहिँ देखाउनुहोस्। त्यो त मिल्दैन, त्यो अर्को प्राइभेसी,
गर्लफ्रेन्डको फोटो नखिच्यौ है।
ल यो चाहिँ उहाँको
हुन्छ।
त्यो त हामी अप्ठ्यारोमा पर्छ।
होइन, राख्नु न नोटमा चाहिँ पछि राख्नुपर्छ नि त, पछि मलाई दिनु, खिच्नु चाहिँ खिच्नु, पछि मलाई मात्रै दिनु,
के खिच्यो भने ब्लर गरिदिनु।
पब्लिस चाहिँ नगर्नु, प्राइभेसी हुन्छ क्या मान्छेको।
पब्लिस नगर्ने कि एडिट गर्ने। मेरो श्रीमान हो यो चाहिँ, उहाँको जेठी बुढी भन्नुहुन्छ होइन, मणिमा सावा शेर्पा ताप्लेजुङको 2-2.5 वर्ष बसेको मेरै जेठी बुढी छ। मैले बिहा गरेको छैन यो केटीलाई, मेरो बुढी पनि होइन बच्चा पनि होइन भन्दै यो केटीलाई धेरै फकाउनु भयो। यो केटीसँग मैले डाइरेक्ट कुरा गर्दाखेरि चाहिँ उहाँले बुढी हो जेठी बुढी भनिरहनु भएको छ, उहाँले अदालतमै भनिराख्नु भएको छ, केही फरक पर्दैन खिच्नु त हुन्छ। जेठी बुढी भनिराख्नु भएको छ, अदालतमै उहाँले प्रचार गरिराख्नु भएको छ, उहाँले लेखेर दिनुभएको छ। ल हेर्नुहोस् उहाँको जेठी श्रीमती अरे यहाँ यसो राख्नु भएको रहेछ। यो फोटो चाहिँ मैले देखेँ।
तपाईँले यस्तो डकुमेन्टहरू तपाईँको श्रीमानको तपाईँलाई अधिकार छ यसरी प्रदर्शन गर्ने?
म के अरे प्रदर्शन भन्दा नि भोलि प्रमाणको लागि चाहिँ उहाँले फेरि मलाई चोरी केस हाल्न सक्नु। यो मेरो श्रीमानको जेठी बुढी अरे, अदालतमा पनि भन्नुभएको छ नि त, लुगाउनु भएको छैन, जेठी बुढी छ भन्नुभएको थियो।
ए
खै अदालतले त मलाई त जेठी बुढी छ भनेर पनि भन्नु भएन। यो पनि हो, यो पनि हो, एउटै फोटो रहेछ। यही केटी हो ताप्लेजुङको, ताप्लेजुङ केटी हो। यो केटीसँग मैले पटक पटक सोधपुछ गर्दाखेरि म त्यसको गाउँ पनि गएको छैन र मैले त्यो केटासँग बिहे पनि गरेको छुइनँ, म त्यो खाते चिन्दिनँ भनेर मलाई फर्काउनु भएको छ। मसँग बोल्नु भएको छ, रेकर्ड पनि छ होइन। त्यो रेकर्ड म तपाईँहरूलाई दिन्छु, तपाईँहरूले डराउनै पर्दैन। अब यो चाहिँ के रहेछ भने के रिन्सिङको पेपर रहेछ। उहाँ त ब्ल्याकमेल गरिराख्नु, यस्तो कागज त बनाइराख्नुहुन्छ नि त। यो उहाँको बाउ हो, यो उहाँको मणिमा सावा शेर्पा भने ताप्लेजुङको 2 वर्ष 3 वर्ष सँगै बस्नुभएको, अमेरिकामा छ। मेरो बुढी छँदैछ, यो मेरो बुढी नै होइन, यसले चाहिँ मलाई फसाएको, यो मेरो बुढी पनि होइन बच्चा पनि होइन भनेको मान्छे अदालतले दुईवटा बच्चा प्रमाण गरिसक्यो।
बुढा फोटो खिच्नु, यही फोटो खिच्नु मलाई अर्को के
अहिले चाहिँ अदालतले नाता कायम गरिसकेपछि सँगै सुतेर पनि बुढी बच्चा होइन भन्ने मान्छे यो बुढी हो कि होइन भन्ने कुरा चाहिँ अब मलाई पनि थाहा छैन। के यो केटी अर्को बुढी हो। यो मेरो
यो सिङ्गल के सिङ्गल के उहाँको बुढा हो नि।
श्रीमान दोर्जी शेर्पाको पासपोर्ट रहेछ, भक्तपुरबाट निकाल्नु भएको रहेछ होइन। मेरो श्रीमान दोर्जी शेर्पा सङ्घसभा भक्तपुर 2016मा निकाल्नु भएको रहेछ। उहाँ कहाँसम्म जानुभएको छ हेरौँ। केटीकै एउटा चाहिँ यो हाम्रो हेर्नु,
देख्नु देख्नु देख्नु।
केटीको के रहेछ?
ल हेर्नुहोस् केटीको अब चुरा पोते होला नि त बिहा गर्छु भनेको।
ए
यो त हामीसँग चाहिँ थिएन। यहाँ त मेरो त म त यस्तो कहिले लाउँदिनँ, मैले बिहे गरेर लाउँदिनँ, म कहिले लगाएको छुइनँ, लाउँदिनँ पनि, लाउँदिनँ नि।
तपाईँको त होला नि। ए श्रीमतीको होइन त्यसमा।
उहाँको जुन जेठी बुढी भनेको अमेरिकामा छ भन्नुभएको छ, उहाँ नेपालै आउनु भएको छ अहिलेसम्म गएर होइन फर्केर। यो चस्मा पनि रहेछ, यो सबै केटीको। के छ यो हामीसँग हुँदाको सामान हो यो, म चिनिहालेँ।
जे होस् उहाँलाई धेरै महिलाहरूले मन पराउने रहेछ।
जस फ्रीमा लुगाहरू किन्न लाउन पाइन्छ नि त, जस दुई चारजना केटीहरू बनाएर राख्यो भने त।
ए
यो छ, यो हेर्नुहोस् है। मेरो कपडा चाहिँ आधी उहाँले अन्त्य साथीकोमा लुकाएर राखेको छ भने त, त्यो भएर यहाँ भेटिँदै छैन।
यता त पछाडि।
अब हेरौँ भेटिँदै भेट्यो। त्यो मेरो श्रीमानको यो कसको, अब हेरौँ। मेरो हामीलाई घर निकाला गरेपछि त हाम्रो सामान नै आउनुपर्ने होइन। मेरो आज घरबेटी हामी आउँछ भनेर देखिसक्नुभयो, देखेर पनि हिँडिसक्नुभयो।
घरबेटीसँग भेटघाट भएन आज? भनेपछि तपाईँले रुमभित्र छिर्नाले उहाँको पनि सपोर्ट छ,
अब उहाँ चुप लगाएर बसिराख्नु भएको छ सबै।
अघोषित रूपमा एकता छ तपाईँहरूको।
हजुर हजुर, यो नन्दको रहेछ, यो मामुको, यो बाबाको गर्लफ्रेन्डको हो छोरी।
होइन
हाम्रो लुगा चाहिँ यहाँ छ। प्रमाणहरू त सबै खिच्नु पर्छ नि, भोलि उहाँले त जे पनि केस लगाउन सक्नुहुन्छ। उहाँ त अमेरिका हिँड्न लाग्नु भएको भन्नुहुन्छ। फेरि दोर्जी शेर्पाले एसएलसी दिनुभएको रहेछ, जम्मा उहाँ एसएलसी मात्र हो। दोर्जी शेर्पा कति पढ्नु भएको छ आज म थाहा पाउँदैछु, मलाई नै थाहा थिएन। 43 सालको हुन्छ।
तपाईँले बुझ्दै नबुझिकन बिहे गर्नुभयो त्यसो भए।
हजुर, लिभिङ सर्टिफिकेट। उहाँ चाहिँ माओवादीको सङ्कटकाल बेलामा चाहिँ अब उ गरेर प्राइभेटबाट एसएलसी दिनुभएको रहेछ। यो कति क्लासको एसएलसी रहेछ।
एसएलसी हो, यसको लिभिङ सर्टिफिकेट।
उसको बहिनी हो। के के छ त हेरौँ त।
केटीको चाहिँ डिग्री गर्नु भनेको छ।
यो केटी उसको ताप्लेजुङ भनेको मणिमा सावा शेर्पा को नागरिकता समेत राख्नु भएको छ।
पैसा आउँछ नि।
नुरी शेर्पा कसको जन्मदाता, आफ्नो छोरछोरीको जन्मदर्ता गराउन सक्नु भएन, जस सबैको जन्मदर्ता चाहिँ राम्रो सुरक्षित राख्नु भएको रहेछ। यो केटाको मैले चिनिनँ, भारतको रहेछ, त्यो दावा रिम्जी भन्ने रहेछ, सिक्किम।
यहाँ गुड, धेरै राम्रो राम्रो, धेरै राम्रो राम्रो, गुड।
छैन
भएन पुग्यो।
एकछिन ल, यो चाहिँ ल भेटियो है। उहाँको जेठी श्रीमतीको चाहिँ पुरै आफ्नो छोरछोरीको जन्मदर्ता नगराए पनि उहाँको केटीसँगको चाहिँ यो जन्म के भन्छ बेहुला बेहुली मेरो श्रीमानले चाहिँ बिहा दर्ता गरेछ है।
विवाह दर्ता हो भनेपछि त जेठी श्रीमती रहेछ भने त पुष्टि भयो नि।
ल जेठी श्रीमती रहेछ, बल्ल आज पुष्टि भयो मलाई चाहिँ, मसँग चाहिँ प्रमाण थिएन, अदालतमा पनि प्रमाण छैन।
अदालतले पनि गलत गरेछ त्यसो भए।
हजुर, अदालतले मलाई जेठी बुढी छ भनेर मलाई थाहै दिनु भएन। अब यो त्यही केटीको रहेछ, त्यही केटी, त्यो केटी। यो कुरा त अब हामीसँगै बस्दाखेरि घरमा हुनुपर्ने नि त, थिएन त। यो त लुगा राख्नु भएको थियो, मैले देखेको थिइनँ। अन्त्य घरमा चाहिँ यस उहाँको त धेरै ठाउँमा कोठा छ नि त, त्यही भएर पुलिस हेडक्वार्टरको सर्टिफिकेट पनि बनाउनु भएको छ। उहाँ फटाइ भयो भने जस सोर्स फोर्समा चाहिँ यस्तो पुलिस सर्टिफिकेटहरू बनाइराख्नुहुन्छ।
च्याम्पियन नै रहेछ,
उहाँ त के हो, उहाँ पत्रकारै होइन, पत्रकारको आइडी कार्ड पनि हुनसक्छ, म तपाईँहरूलाई देखाउँछु। उहाँ त पत्रकारको आइडी लिएर बोकेर हिँड्नुहुन्छ क्या, एउटा पत्रकारिताको चाहिँ प्रेस मिटको मान्छे, प्रेसको मान्छे हो भनेर समेत दिनुभएको थियो।
च्याम्पियन रहेछ। F2 student भिजामा एप्लाई गरेछ, अमेरिका एप्लाई गरेछ F2
अनि हजुर, त्यही भएर म यहाँ भेट्टाउँछु कि भनेर तपाईँहरूलाई पनि देखाउन भनेर म कसले
F2 visa application form हो यो।
त्यो उसको त्यो केटीको रहेछ, त्यो केटीको, त्यो केटीको है।
स्टुडेन्ट भिजा हो। एप्लिकेसन होइन, ऊ सिबिस फी हो, इन्टरभ्यू दिएर आएर
ल हेर्नुहोस्, यो त्यसको जेठी बुढी भनेको केटी यही हो।
न त प्रमाणित
अब यो केटीले चाहिँ पटक पटक सोद्धाखेरि किन मलाई झुट बोल्यो, जेठी बुढी भए त जेठी बुढी हुनु भन्नु पऱ्यो नि मलाई।
कहिले रहेछ दर्ता?
यो केटीलाई मैले पटक पटक फोन गर्दाखेरि म त्यसको गाउँै गएको छैन, बिहे दर्तै गरेको छैन, 73 6 6मा 6 महिना 7 गते भनेपछि मैले 6 6मा बिहा गरेको छ, 6 महिना 7 गते कसरी उहाँ चाहिँ मेरो श्रीमान मसँग हुनुहुन्छ होइन?
72/9/22मा रहेछ बिहे भएको।
73 6 महिना 7 गते चाहिँ उहाँले नाता कायम गर्नुभएछ होइन।
त्यो
अनि यो
नाता
यहाँ हेर्नुहोस्, नाता कायमको यो हेर्नु त, यो पेपर पनि फेक छैन त, यहाँ
कागजको आयु पनि के 73 सालको जस्तो छ उमेर चाहिँ?
9/22मा।
ल्याप्चै छैन।
कागजको उमेर पुग्दैन त्यत्रो?
हजुर, कस्तो उमेर भन्नाले कस्तो उमेर म त बुझिनँ नि।
कागजको उमेर पुग्दैन? कागजको उमेर हुन्छ नि त, त्यो कागज कति वर्ष अगाडिको हो भने
यो मैले 73 साल 6 महिना 6 गते श्रीमानसँग बिहा गरेको, 6 महिना 6 गते उहाँको बर्थडे हो, 7 गते भन्नुभएको छ। हामी उहाँ तल तेन्जिङ चोकमा बस्थ्यौँ।
यो ल्याबमा चेक गर्न मिल्छ नि त, यो कति वर्ष अगाडि प्रिन्ट भएको भनेर।
मेरो मिल्छ हो, त्यो त म प्रिन्ट गर्छु, किनभनेदेखिको उहाँ त मेरो साथमा सँगै सुतिरहनु भएको छ, सँगै घरमा छ 6 महिना 7 गते। यो पेपर गाउँै नगइकन कसरी नाता कायमको पेपर बनेर आयो? यहाँ ल्याप्चे पनि छैन, सिग्नेचर छ। यो वडा अध्यक्षसँग कुरा गर्नुपर्छ, इन्द्रबहादुर दर्जी गाविस अध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सोध्नु। 6 महिना 6 गते उहाँको बर्थडे मैले द्वारिका होटलमा मनाएको हो। 73 साल 6 महिना 6 गते भनेको उहाँको बर्थडे हो। बर्थडेको दिन चाहिँ हामी द्वारिका होटलमा मेरो श्रीमान र दाङको निर्माण व्यवसायी सङ्घको दाइ हुनुहुन्छ एकजना, के भने कस्तो नामै बिर्सेको, बलिभद्र राणा भन्नेलाई चाहिँ मैले पार्टी दिएर हामी त्यहाँ बेलुका पार्टी खाएर घर गइरहेको छौँ राति 9 बजे। 6 महिना 7 गते चाहिँ उहाँले नाता कायमको पेपर गर्नुभएछ, जबकि मेरै साथमा भएको मान्छे गाउँै जानु भएको छैन, कसरी नाता कायमको पेपर बनाएर ल्याउनु भएको छ थाहा भएन। यो कुरा पनि फेक हो, यो चाहिँ गाविस सचिवको।
भनेपछि एकभन्दा बढी श्रीमती उहाँको रहेछ भन्ने कुरा तपाईँले अहिले लाग्यो हो।
हजुर, अनि उहाँ अब मेरो साथमा हुनुहुन्छ त कसरी नाता कायमको पेपर, गाउँै जानु भएको छैन, मलाई बिहा गरेर श्रीमान गाउँै जानु भएको छैन, कसरी चाहिँ नाता कायमको पेपर बनाएर ल्याउनु भयो थाहा भएन। यो चाहिँ कसलाई दिएको पैसा त?
पैसा।
यो मणिमा सामा शेर्पालाई चाहिँ पठाउनु भएको रहेछ दोर्जी शेर्पाले, 1,17,000 पठाउनु भएको रहेछ। कहिले पठाउनु भएको छ भने?
यो चाहिँ किचन।
किचन है, किचन रहेछ,
किचन रहेछ।
धकेला नगर न हौ।
सामान सुकाउनु भएको रहेछ। त्यो नगर ल, सुनाएको यो हामीसँग हुँदाखेरिको हो। हो पापा नखाउँछ त्यो बिग्रिएको होला, बिग्रिएको ल।
त्यसै है यहाँ
त्यो बुचेन लाउनु।
ल यो मेरो छोरा हिँड्ला। चामल रहेछ यति, उहाँ यहाँ बस्नु, यहाँ भाग्नुभन्दा अगाडि चाहिँ आफ्नो कपडा सामान चाहिँ सबै पोको पारेर हिँडिसक्नु भएको छ।